बालेन शाहले प्रधानमन्त्री भइसकेपछि देशको समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने पक्षमा छु म चाहिँ। फेरि विकास गर्न सक्नुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ भन्ने पक्षमा छु। मेरो आफ्नो दृष्टिकोण है। बालेन शाहलाई म चिन्छु राम्रोसँग, बालेन शाहसँग मेरो राम्रै सम्बन्ध छ, राम्रो सम्बन्ध छ, किनभने मैले 3 पटक उहाँसँग साक्षात्कार गरेको छु, अन्तर्वार्ता लिएको छु, 3वटा अन्तर्वार्ता लिएको छु अहिलेसम्म। अब बालेन शाहको कसले कतिवटा अन्तर्वार्ता लियो त मलाई थाहा छैन, तर मैले चाहिँ 3वटा अन्तर्वार्ता लिएको छु बालेन शाहको। एउटा अन्तर्वार्ता उहाँले चाहिँ उम्मेदवारी घोषणा गर्नुभन्दा पहिला, काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गर्नुभन्दा पहिले राजनीति अन्तर्वार्ता लिएँ मैले धमलाको हमलामा। उहाँको धेरै कुराहरू त्यसमा छ, पारिवारिक कुरा पनि छ, लभको कुरा पनि छ, गीत र सङ्गीतको कुरा पनि छ, होइन? र उहाँको धेरै बहुआयामिक व्यक्तित्वको धनीको रूपमा त्यहाँ अन्तर्वार्तामा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ। दोस्रो अन्तर्वार्ता चाहिँ मैले अब चुनावमा के के गर्नुहुन्छ, चुनाव जितिसकेपछि काठमाडौँलाई कस्तो बनाउनुहुन्छ भनेर पनि स्पष्ट रूपमा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ। तेस्रो अन्तर्वार्ता भनेको म मेयर भइसकेपछि उहाँले के के काम गर्नुभयो।
मेयर भइसकेपछि तपाईँ
अन्तर्वार्ता लिएको छु, संक्षिप्त अन्तर्वार्ता हो त्यो, करिब 15 मिनटको अन्तर्वार्ता छ, होइन? त्यसपछि अरू कसैले अन्तर्वार्ता लिएको छैन मेयर भइसकेपछि। उहाँसँगको मेरो सम्बन्ध राम्रो छ। उहाँले चुनाव अघि पनि मलाई बोलाउनु भयो, तपाईँ आउनु चुनाव लड्नुहोस् हाम्रै पार्टीबाट भन्नुभयो, होइन? आग्रह पनि गर्नुभयो।